नेमद्वारा हामी तपाईँ सबैले चिन्छौँ, उहाँलाई चाहिँ ढाँडे मामा भन्ने गर्छ। होइन मामा, त्यो ढाँडे मामा मतलब कस्तो ढाँड चाहिँ
त्यहाँ ढाँडबारी थियो अरे नि, त्यो टर्निङ छ नि गोलाइन तल तप्सिङ हो, त्यो अहिले छेत्री छ नि त्यो अम्बाजो हो, त्यो बस्थ्यो अरे।
कहाँनिर? हजुर हजुर। ए त्यहाँ चाहिँ ढाँडै ढाँड हुन्छ, मामा त्यहाँ बस्नुहुन्थ्यो, त्यसले गर्दा ढाँडे मामा भएको।
ढाँड थियो त्यहाँ। त्यहाँनिर ढाँडे हो, त्यो ढाँडमा बसेर ढाँडे भएको।
दर्शक मानव कति अचम्म लोजिक लाग्दो कुराहरू क्या हो, डाँडामा बस्ने मान्छेको नाम ढाँडे मामा।
त्यो त
हेलो एभ्रिवान, नमस्ते। सेवारो खाम्रिमो टासी डिले फेफुलो यहाँहरू सम्पूर्णमा। र यति बेला चाहिँ यहाँनिर मेरो आफ्नै किचन बनाइरहेको छौँ र हामीसँग यति बेला मसँग अथवा हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरू माङताबुङ निवासी र यता हाम्रो मामा पनि हुनुहुन्छ होइन, उहाँ पनि त्यहाँ काम गरिरहनु भएको छ। र आज हामी यहाँनिर किचन बनाइरहेको यो घडीमा हामी केही क्षण आज दाजुहरूसँग बात गर्नेछौँ। उहाँहरू सिनियर मिस्त्री हो र उहाँहरूले चाहिँ मोडर्न टेक्निक्सको जति पनि अहिले मेसिनहरू रहेको छ त्यो चिजहरू युज नगरेर विगत जुन पहिलादेखि प्रयोग गर्दै आएको मर्तल होइन, त्यस्तै पाराले झोला तपाईँले देख्न सक्नुहुन्छ,
होइन, म त्यो एन्टिफेक्सन
मेरो झोला हो यो।
उहिलेको झोला होइन, मार्तल त्यही उहिलेकै पाराले। अन्त एकदमै यो पनि तपाईँले देख्न सक्नुहुन्छ, फिताहरू पनि उहिलेको होइन, अन्त आराहरू पनि उहिलेकै प्रयोग गरेर चाहिँ उहाँले मिस्त्री गर्नुहुन्छ।
इटा हो।
र आज हामी उहाँसँग परिचय अथवा आदान प्रदान गरेर उहाँले यसरी काम गरेर कति साल भयो भन्ने कुरालाई हामी चाहिँ जान्नेछौँ। यता दाजु, तपाईँले यसरी मिस्त्री गर्नुभएको कति साल भयो?
खै हामी त अब यस्तो पो छौँ त। मैले
सानैदेखि गर्नुभएको होला है?
त सानै बेलादेखि
ए हजुर, तपाईँलाई चाहिँ कसले सिकाएको मिस्त्री गर्नु चाहिँ?
त्यो उहिले अब बाउहरूसँग हिँडेको,
बाउले सिकाउनु भएको है। र यहाँलाई जानकारी गराउन चाहन्छु, उहाँको बाबाको नाम चाहिँ पदम बहादुर रहेको छ र उहाँको निकनेमद्वारा हामी तपाईँ सबैले चिन्छौँ, उहाँलाई चाहिँ ढाँडे मामा भन्ने गर्छ। होइन मामा, त्यो ढाँडे मामा मतलब कस्तो ढाँड चाहिँ
त्यहाँ ढाँडबारी थियो अरे नि, त्यो टर्निङ छ नि गोलाइन तल तप्सिङ हो, त्यो अहिले छेत्री छ नि त्यो अम्बाजो हो, त्यो बस्थ्यो अरे।
कहाँनिर? हजुर हजुर। ए त्यहाँ चाहिँ ढाँडै ढाँड हुन्छ, मामा त्यहाँ बस्नुहुन्थ्यो, त्यसले
ढाँड थियो त्यहाँ।
तप्सिङमा अरे।
गर्दा ढाँडे मामा भएको।
त्यहाँनिर ढाँडे हो, त्यो ढाँडमा बसेर ढाँडे भएको।
दर्शक मानव कति अचम्म लोजिक लाग्दो कुराहरू क्या हो, डाँडामा बस्ने मान्छेको नाम ढाँडे मामा।
त्यो त
बाजेहरूसँग त्यसै होला नि।
ए हजुर हजुर। भनेपछि तपाईँले यो जति पनि मिस्त्रीहरू अहिले गर्नुहुँदैछ तपाईँको बाबाबाटै सिक्नु भएको नि त है, एकदमै राम्रो।
हजुर,
अन्त बाबाले पनि पहिलातिर काम गर्नुहुन्थ्यो है, जुन चाहिँ त्यो अहिले हामी बस्नेहरू ट्रेडिसनल लिम्बू हाउसहरू छ त्यो चाहिँ पहिला तपाईँको बाबाले बनाउनु भएको है।
गर्थ्यो पहिले। हजुर,
त्यसो भए चाहिँ अब एकदमै उहाँको बाबा चाहिँ अहिले चाहिँ उहाँ मिस्त्री गर्नुहुन्न होला,
अहिले त सक्दैन, बिमारी भयो।
अहिले सक्नुहुन्न है। र यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभाव, उहाँको बाबा चाहिँ हाम्रो मामा हुनुहुन्छ र उहाँले चाहिँ जति पनि हाम्रो ख्यौते खामदाङमा ट्रेडिसनल लिम्बू होमहरू रहेको छ है, अन्त हाम्रो जति पनि विगत दिनमा हाम्रो बाबाहरू बस्नुहुने, बाबाको बाबा बाजेहरू बस्नुहुने प्राय घर चाहिँ उहाँकै स्वयं बाबाले बनाउनु भएको हो। यहाँलाई जानकारी गराउन चाहन्छु। र आज अब
यो यतिको हुन्छ होला घर होइन सेन्टरमा।
उहाँको बाबाकै थ्रुबाट अथवा उहाँकै बाबा गुरु भयो भने उहाँको चेला हाम्रो दाजु हुनुहुन्छ र उहाँले यति बेला यो किचन बनाइरहेको हामी देख्छौँ। मोडल टेक्निक्सहरू अथवा मेसिनहरू युज नगरी यति बेला यो घर बनाइरहेको दृश्य साझा गर्न चाहेर यो आजको ब्लग भन्दा पनि भयो तपाईँले, अथवा उहाँको एउटा यो यादगार रहोस् है। यहाँ जति पनि अब कामहरू गरिरहेको छ उहाँ एउटा मिस्त्री हो होइन, पहिलादेखि गर्दै आउनु भएको र उहाँको काम गर्ने तरिकालाई हामी सम्मान गरौँ भन्ने उदाहरणले चाहिँ आज यो सानो भिडियो बनाएको। हुन त अब कतिलाई मन नपर्न सक्छ, तर अब
उता लानु किताब
पार्नु न बराबर।
के भयो?
प्र्याक्टिकल अहिले हामीले हेर्नु पऱ्यो नि यो मोडर्न टेक्निक्सले गर्दाखेरि यो चिजहरू हराएर गइरहेको हुँदाखेरि हामीले क्याप्चर गरिराख्नु, आउने भावी पिँढीले हेरोस् होइन, जानोस् भनेर मात्रै यो भिडियो बनाएको। र म आशा गर्छु आजको यो सानो भिडियो ब्लग तपाईँलाई मन परेला। धन्यवाद।